ल साथीहरू, आज हामीले संविधान र नागरिक सचेतना एकाइ 8 कक्षा 12 को सामाजिक अध्ययन पढ्छौँ है साथीहरू। हेर्नुहोस् त, यसबाट हामीलाई प्रश्न नम्बर 17 मा 5 अङ्कको क्वेसन आउँछ है। 5 अङ्कको छोटो छोटो प्रश्नको उत्तर लेख्न आउँछ। हेर्नुहोस् त, यसमा हामीले पढ्न पर्ने खासै धेरै कन्टेन्ट छैन। हेर्नुहोस् त, यति मात्र कन्टेन्ट पढ्ने। हेर्नुहोस् त के के पढ्ने हो। सरकारको गठन प्रक्रिया र सरकारको काम पढ्न पर्छ। त्यसपछि हेर्नुहोस् त, हामीले पढ्न पर्ने भनेको किशोर किशोरीको कर्तव्य र अधिकार। यो त नर्मल कुरा भयो, यो त हाम्रो दैनिक जीवनमा परेको हुने पनि भइहाल्यो, यो पनि सकिन्छ। अब अर्को पढ्न पर्ने भनेको हेर्नुहोस् त, सूचनाको हक। सूचनाको हक भनेको के हो, कस्ता कस्ता सूचना हामीले पाउन सकिन्छ, कस्ता कस्ता सूचना हामीले प्राप्त गर्न सकिँदैन, यो हेर्छौँ। त अर्को लास्ट टपिक भनेको साथीहरू हामीले सदाचार र जवाफदेहिता भनेको के हो। सबभन्दा सुरुमा हामीले केबाट छलफल गरौँ भन्छ साथीहरू, सरकारको गठन प्रक्रिया है। सरकारको गठन प्रक्रिया तिनवटा प्रकारको हुन्छ है। हेर्नुहोस् त के के प्रकारको, हेर्नुहोस् त, एउटा भनेको सङ्घीय सरकारको गठन, यसलाई सङ्घीयलाई साथीहरू केन्द्रीय पनि भन्छ, केन्द्रीय र सङ्घीय भन्ने एउटै नझुक्किनु होला। अर्को भनेको हेर्नुहोस् त प्रदेश सरकारको गठन। अर्को लास्ट तेस्रो भनेको साथीहरू स्थानीय सरकारको गठन। यो भनेको साथीहरू हामीले हेर्न पर्दैन है, हामीले यिनीहरू दुईटा मात्र जाने पुग्छ। यो स्थानीय सरकारको त्यस्तो इम्पोर्टेन्ट छैन है, हामीले एकदम इम्पोर्टेन्ट एक्जाम ओरिएन्टेड भएर पढ्छौँ है। सबभन्दा सुरुमा हामीले सङ्घीय सरकारको गठन प्रक्रिया कसरी हुन्छ, सङ्घीय सरकारको काम के हो, त्यसको बारेमा पढ्छौँ है। साथीहरू सङ्घीय सरकार, सबभन्दा सुरुमा बुझ्नुहोस् कि सङ्घीय सरकार भनेको के हो। सङ्घीय सरकार भनेको साथीहरू देशमा प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रियालाई सङ्घीय सरकार भनिन्छ। सङ्घीय सरकारको गठन प्रक्रिया भनिन्छ। सङ्घीय सरकार भनेको देशमा प्रधानमन्त्री चुनेर बनेको सरकारलाई सङ्घीय सरकार भनिन्छ। सङ्घीय सरकारको गठन प्रक्रिया भनेको प्रधानमन्त्री चुन्ने प्रक्रियालाई फेरि के भन्छ, सङ्घीय सरकारको गठन प्रक्रिया भन्छ है। अब यो कुरा थाहा पाउनु पर्यो, अझ 1 मार्क्समा सोधिदिनु पर्छ है। प्रधानमन्त्रीको पद रिक्त रहेको कति दिनमा प्रधानमन्त्री नियुक्त हुनपर्छ भनेर प्रश्न सोध्छ है। 35 दिनभित्रमा प्रधानमन्त्री नियुक्त हुनपर्छ, यो कुरा थाहा पाउनुपर्छ हजुरले। अब हेर्नुहोस् त, सङ्घीय सरकारको गठन प्रक्रिया के हो भनेर बुझौँ। हेर्नुहोस् त, प्रतिनिधि सभाको निर्वाचनपछि, प्रतिनिधि सभा राष्ट्रिय सभा भन्ने त थाहा होला नि हजुरलाई होइन? थाहा नभए पनि अब हल्का नर्मल कन्सेप्ट बुझ्नु, अहिले मैले बुझाउँछु, पहिला यो बुझ्नुहोस्। हेर्नुहोस् त, प्रतिनिधि सभाको निर्वाचनपछि प्रधानमन्त्री नियुक्त साथै मन्त्रीमण्डल गठन प्रक्रियालाई सङ्घीय सरकारको गठन प्रक्रिया भनिन्छ। अब सन्दर्भमा प्रतिनिधि सभा भनेको के हो भनेर बुझ्नुहोस् है। हामीले बहुमतको सरकार, अल्पमतको सरकार, गठबन्धनको सरकार बुझ्छौँ नि। प्रतिनिधि सभाबाट साथीहरू जो जसले जित्छ नि, बुझ्नु नि, प्रतिनिधि सभामा उठेर जो जसले जित्छन् त्यही मान्छे चाहिँ के बन्न पाउँछ, प्रधानमन्त्री बन्न पाउने। हाम्रो यो हेर्नुहोस् त, प्रतिनिधि सभामा कतिवटा सिट हुन्छ, 275वटा सिट हुन्छ, बुझ्नुहुन्छ नि, 275वटा सिट हुन्छ। जुन पार्टीले, बुझ्नुहुन्छ नि, यसमा पार्टीले जुन पार्टीले 50% भन्दा बढी प्राप्त गर्न सक्छ नि त्यसले के गर्छ, सिधै त्यसको नेता प्रधानमन्त्री हुन पाउँछ के, बुझ्नुहुन्छ नि। 50% भनेको 275को 50% भनेको के हो, 147, सरी 137, बुझ्नु नि, 137 जनाले जित्न पर्यो। यही हो कि प्रक्रिया, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् त, कस्तो कस्तो प्रक्रियामा प्रधानमन्त्री नियुक्त हुन्छन्। हेर्नुहोस् त, सबभन्दा सुरुमा त के भयो, राष्ट्रपतिले हाम्रो प्रधानमन्त्री रोज्ने कसले हो, राष्ट्रपतिले नियुक्त गर्ने, प्रधानमन्त्री राष्ट्रपतिले नियुक्त गर्ने नझुक्ने। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्छन्। अब हेर्नुहोस् त, प्रतिनिधि सभामा के भने मैले 275वटा सिट हुन्छ, 275 जनाले जित्छन्। त्यसमध्ये जुन पार्टीकोले पनि बहुमत प्राप्त भनेको 137 भन्दा बढी सिट जित्यो भने त्यसको नेता के हुने भयो, सिधै प्रधानमन्त्री हुने भयो के, बुझ्नुभयो नि। गठन प्रक्रिया भनेको सङ्घीय सरकारको गठन प्रक्रिया भनेको यही हो कि प्रधानमन्त्री नियुक्त कसरी हुन्छन् भन्ने। अब मानौ बहुमत प्राप्त गर्न सकेनन्, अहिलेको सरकार के छ, गठबन्धनको छ नि, बुझ्नु है, नेपालमा जहिले पनि गठबन्धनकै सरकार छ, यो कुरा जान्नु। किन हामीले सधैँ बहुमत प्राप्तै गर्न सक्दैनौँ, कुनै पनि पार्टीले बहुमत प्राप्तै गर्न सक्दैन, लड्छन्, आफू आफू लड्छन्, बहुमत प्राप्तै हुँदैन। अब अर्को कन्डिसन हेर्नु, बहुमत प्राप्त नभएमा, बुझ्नु नि, यो कन्डिसन, यो फर्स्ट कन्डिसन नभएमा, बहुमत प्राप्त नभएमा दुई दलको गठबन्धनको सरकार बन्छ। अहिलेको जस्तै हेर्नुहोस् त, गठबन्धनमा के के छन्, सबै मिलेर गरेछन् नि सरकार। किन हाम्रो सरकार किन टिक्दैन भन्दाखेरि बहुमतको सरकार छैन, गठबन्धनको, कहिले यो रिसाउने कहिले त्यो रिसाउने, मलाई प्रधानमन्त्रीले मलाई प्रधानमन्त्रीले लडे लडे गर्छन्, त्यहाँ टुक्री टुक्री रहन्छ हाम्रो, निश्चित छैन। हेर्नुहोस् त, अब अर्को मानौ बहुमतको सरकार बन्न सकेन, गठबन्धनको सरकार बन्यो। त्यसपछि के भयो भन्दाखेरि गठबन्धनको सरकार पनि टिक्न सकेन, बहुमत प्राप्त गर्न सकेन यसले, बुझ्नुभयो नि, मिल्न सकेनन्। त्यसको कन्डिसनमा के हुन्छ, विश्वासको मत प्राप्त गर्न सकेमा, बुझ्नुभयो नि, विश्वासको मत प्राप्त गर्नुपर्छ। प्रधानमन्त्री भएको 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्नुपर्छ के। कति भन्दा विश्वासको मत भनेको 275 जना हुन्छ नि, 137 जनाले हामीले प्रधानमन्त्री स्वीकार्न तयार छौँ भनेर भोट दियो भने विश्वासको मत प्राप्त भयो, नै भने प्रधानमन्त्री नियुक्त भएको फेरि क्यान्सल हुन्छ है। हेर्नुहोस् त, विश्वासको मत प्राप्त गर्न नसकेमा यो कन्डिसनमा गठबन्धनको सरकारले पनि विश्वासको मत प्राप्त गर्न नसकेमा सबैभन्दा बढी सदस्य, हेर्नुहोस् त, यो 275 मध्ये अब 137 लिएर आए त बहुमत भइहाल्यो, 130 125 जसले लिएर आयो नि त्यसले बढी सदस्य भएको दलको प्रधानमन्त्री नियुक्त हुन पाउँछ। अब 125 कसैको छ भने त्यो प्रधानमन्त्री त हुन पाउँछ, त्यसले फेरि के गर्नुपर्छ, विश्वासको मत लिनुपर्छ। हेर्नुहोस् त, पुनः विश्वासको मत प्राप्त नभएमा यसरी कन्डिसन त बन्यो, तर फेरि पनि विश्वासको मत लिन सकेनन्, के हुन्छ हेर्नुहोस् त, कुनै सदस्य भनेको यो 275 मध्ये कुनै एकजनाले मैले विश्वासको मत ल्याउन सक्छु, मलाई प्रधानमन्त्री बनाउनु भनेर विश्वासको आधार देखायो भने त्यो प्रधानमन्त्री हुन्छ, बुझ्नुभयो नि, त्यो मान्छे प्रधानमन्त्री हुन्छ। उसले पनि फेरि पुनः विश्वासको मत प्राप्त गर्न नसकेमा के हुन्छ, सरकार विघटन र अर्को निर्वाचन, फेरि खर्च गर्ने काम हुन्छ, ए तोडफोड सुरु हुन्छ फेरि, यस्तो बुझ्नुभयो नि। एकचोटि नर्मल कन्डिसन बुझ्नु है। सङ्घीय सरकार गठन प्रक्रिया भनेको 35 दिनभित्रमा प्रधानमन्त्री खाली हुँदा बित्तिकै प्रधानमन्त्री चुन्न पर्छ। जुन पार्टीले बहुमत प्राप्त गर्यो त्यसको प्रधानमन्त्री हुन पायो। अब बहुमत प्राप्त हुन भएन भने गठबन्धन हुने भयो, गठबन्धनले पनि भएन, विश्वासको मत प्राप्त गरेन भने के हुन्छ, बढी सङ्ख्या भएको, अब बढी सङ्ख्याले पनि विश्वासको मत प्राप्त गरेन भने एकजना जसले पनि विश्वासको मत ल्याउन सक्छु मलाई गराउनु भनेर दियो भने त्यो पनि हुन पायो, त्यसले पनि विश्वासको मत लिन पाएन भने पुनः विघटन हुन्छ। अब हामी केमा जान्छौँ, त्यो प्रदेश सरकार गठन छ्याक्कै उस्तै छ है। प्रदेश सरकार गठन भनेको प्रदेश सरकारको गठन प्रक्रिया, प्रदेश सरकारको सङ्घीय सरकारमा प्रधानमन्त्री चुन्ने हो, यसमा फेरि मुख्यमन्त्री है, बुझ्नु नि, मुख्यमन्त्री अरू ट्याक्कु सेम कसले चुन्ने हो फेरि प्रदेश सभाको है। हेर्नुहोस् त, प्रदेश सभाको निर्वाचनपछि उतातिर प्रतिनिधि सभा, यसमा प्रदेश सभाको निर्वाचनपछि मुख्यमन्त्री नियुक्त साथै मन्त्रीमण्डल गठन प्रक्रियालाई प्रदेश सरकारको गठन प्रक्रिया भनिन्छ, बुझ्नुहुन्छ नि। ट्याक्कै डिट्टु कपी गरिदिनुहोस्, उताको चाहिँ हल्का के के चेन्ज गर्नु त्यो सिकाउँछु। उतातिर प्रधानमन्त्री कसले चुन्थ्यो भन्दा राष्ट्रपतिले चुन्थ्यो, यता फेरि साथीहरू प्रदेश प्रमुखले, राष्ट्रपतिको ठाउँमा प्रदेश प्रमुख गराउनु। उतातिर हेर्नुहोस् त प्रतिनिधि सभाको ठाउँमा के गर्नुहुन्छ, राष्ट्रिय सभा। प्रधानमन्त्री होइन कि यसमा फेरि के चुन्ने, मुख्यमन्त्री चुन्ने, के ट्याक्कै सेमै भइहाल्यो। अब एकचोटि सिकाइदिन्छु यहाँ चाहिँ हेर्नुहोस्, राष्ट्रिय सभा आयो भने के भन्नुहुन्छ, राष्ट्रपतिको ठाउँमा प्रदेश प्रमुखले, प्रतिनिधि ठाउँमा के भने मैले प्रदेश, यहाँ प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त गरेको दलको नेतालाई प्रधानमन्त्रीको ठाउँमा मुख्यमन्त्री नियुक्त गर्छन्। बहुमत प्राप्त नभएमा दुई दलको गठबन्धनको सरकार गठन हुन्छ। यो त सेमै भइहाल्यो। यहाँ प्रधानमन्त्रीको ठाउँमा मुख्यमन्त्री गर्नुहोस्, यहाँ चाहिँ यो सेमै भइहाल्यो, यो पनि सेमै भइहाल्यो साथीहरू। यो डिट्टु छ, कुनै पनि गाह्रो छैन, नजाने भए कमेन्ट गर्नु होला। अनि एउटा कुरा के भने 35 दिनभित्रैमा है, यो पनि मुख्यमन्त्रीको पद खाली भएको 35 दिनभित्रमा उस गर्नुपर्छ, एक सरकार गर्नुपर्छ। हेर्नुहोस् त अब काम हेरौँ हामीले, सङ्घीय सरकारको काम रक्षा र सीमा सम्बन्धी कार्य, हात हतियार उत्पादन, नागरिकता सम्बन्धी कार्य, त्यसपछि हेर्नुहोस् त अन्तर्राष्ट्रिय व्यापार, जलस्रोतको संरक्षण। अब सङ्घीय सरकार के हो, प्रदेश सरकार के हो भनेर लेख्न जान्नुभयो नि, यतातिर हेर्नुहोस् त के भन्नुहुन्छ, प्रदेश सभाको निर्वाचनपछि मुख्यमन्त्री नियुक्त साथै मन्त्रीमण्डल गठन प्रक्रिया भन्नुभयो नि, यो प्रक्रिया भयो। मन्त्रीमण्डल गठन भएर बनेको सरकारलाई प्रदेश सरकार, त्यसपछि प्रतिनिधि तर सङ्घीय सरकार यसरी भन्ने, बनेको सरकार मात्र थपिदिनुहोस्। अब हेर्नुहोस् त प्रदेश सरकारको काम हेरौँ है। प्रदेश सरकारको काम प्रदेशको रक्षा र प्रहरी माथिको चाहिँ भइहाल्यो। हेर्नुहोस् त यहाँ चाहिँ के थियो, सेना भन्ने थियो नि, यहाँ प्रदेशको रक्षा र उसो भयो। प्रदेशभित्रको व्यापार, अन्तर्राष्ट्रिय व्यापार माथि थियो, यहाँ प्रदेशको व्यापार। प्रदेश लोकमार्ग बाटोको काम गर्छ, विश्वविद्यालयको काम गर्छ, त्यहाँबाट स्वास्थ्य सेवा सम्बन्धी काम गर्छ। एकदम सजिलो छ, कुनै पनि डाउट छैन अब यसमा। साथीहरू हामी सेकेन्ड टपिकमा गऱ्यौँ है, नागरिक अधिकार र कर्तव्य।
नागरिक अधिकार र कर्तव्य अहिले मैले बताउँछु, अल्लै नआत्तिनुहोस्, पहिला नागरिक अधिकार र कर्तव्य बुझ्नुहोस्। एउटा देशले एउटा देशको नागरिक भएको नाताले उसले प्राप्त गर्ने हक र अधिकारलाई नागरिक अधिकार भनिन्छ। अब यहाँ चाहिँ नागरिक कर्तव्य भनेर के लेख्ने हेर्नुहोस् है, एउटा देशको नागरिक भएको नाताले उसले प्राप्त गर्न भनेको अधिकार हुन्छ, पालना गर्नुपर्ने भनेर लेख्नु, पालना गर्नुपर्ने हक र अधिकारलाई नागरिक अधिकार, नागरिक कर्तव्य भनिन्छ। त्यति मात्र फरक है, डिट्टु सेमै भइहाल्छ। अब बुझ्नुहुन्छ। अब अधिकार हेर्नुहोस् त, अधिकार के हो? नागरिकले पाउन पर्ने अधिकारहरू के के हुन् भनेर सोधिदिन सक्छ। हेर्नुहोस् त, कानुनद्वारा संरक्षण, गोपनीयताको अधिकार, भेदभाव गर्न नपाउने अधिकार, स्वतन्त्रताको अधिकार। चारवटा भयो, एक्सप्लेन गर्नुहुन्छ, छोटो मिठो एक्सप्लेन गर्नुहुन्छ, त्यहाँबाट कन्क्लुजन गर्नुहुन्छ, कुनै पनि गाह्रो छैन यसमा। अब कानुनद्वारा संरक्षण भनेको सबैलाई अब कुनै पनि गाह्रो पिरो भएर कानुनले हेर्न पर्यो। गोपनीयताको अधिकार भनेको तपाईँको पर्सनल डेटा होइन, कसले पनि भङ्ग गर्न पाएन के। भेदभाव गर्न नपाइने भनेको तपाईँ एउटा लिङ्गको आधारमा, जातिको आधारमा, भाषीको आधारमा कसैले पनि हेप्न पाउँदैन। हामी भनेको समान बराबर हो के सब। स्वतन्त्रताको अधिकार भनेको तपाईँले पढ्न पनि पाउनुभयो, तपाईँ खेल्न पनि पाउनुभयो, खान पनि पाउनु, स्वतन्त्र के, तपाईँले मन लागेको काम गर्न पाउनुभयो, कानुन विपरीत गर्न पाउनु भएन, कानुनमा रहेर आफ्नो काम गर्न पाउनुभयो। अब हेर्नुहोस् त, नागरिकको अधिकार, अधिकार त भयो कर्तव्य, कर्तव्य भनेको गर्नुपर्ने काम, कानुनको पालना गर्नु पर्यो। अब नेपाली भएपछि हामीले अब कानुन त मान्नै पर्यो, अब कर तिर्न पर्यो। हजुर नागरिक भयो, नागरिक भनेको 18 वर्षभन्दा माथिकोलाई नागरिक भन्छ। किशोरावस्था भनेको फेरि 10 देखि 19 वर्षको लागि बुझ्नुहुन्छ नि, 19 वर्षको बिचमा भएकोलाई नजिकिनुलाई कर दिनु पर्यो। सार्वजनिक सम्पत्तिको रक्षा, अब कुनै पनि सरकारी सम्पत्ति छ भने त्यसलाई माया गर्न पर्यो कि हामीले हेरचाह गर्न पर्यो। अर्को हेर्नुहोस् त, राज्यको सेवा गर्नु। अब तपाईँले के हुन्छ साथीहरू, नागरिकता प्राप्त भइसकेपछि तपाईँले अब सरकारी जागिर खानुभयो, पुलिस हुनुभयो, राज्यको सेवा गर्नु हो नि, त्यही भनेको। घरको काम सिक्नु, यो भनेको अहिले विशेष आउँछ है। हेर्नुहोस् त, अब तपाईँलाई कसरी क्वेसन घुमाइदिन्छ भने किशोरावस्था, किशोर किशोरीको अधिकार र किशोर किशोरीको कर्तव्य के के हो भनेर सोधिन्छ। ट्याक्कै डिट्टु यहीँ है, नागरिक अधिकार भन्नु र किशोरा किशोरीको अधिकार भन्नु सेम हो, नझुकिनलाई। क्वेसन चेन्ज गर्यो भने के गर्नुहुन्छ, त्यसरी भन्नु भने नागरिक अधिकार भन्नु भने त नागरिकले पाउनु पर्ने भन्नुहुन्छ, किशोर किशोरीको भन्नु भने अधिकार सेम लेख्नुहुन्छ, पहिला यो इन्ट्रो फेरि यो दिनुहुन्छ। विश्व स्वास्थ्य सङ्गठनले परिभाषित गरे अनुसार मानव जीवनको 10 देखि 19 वर्षको समूहलाई किशोरावस्था भनिन्छ। किशोर किशोरीले पाउन पर्ने अधिकार हेर्नुहोस् त, सेम भइहाल्यो कि अधिकार यो भयो। कर्तव्यमा के गर्नुहुन्छ, कर्तव्य भनेको के हो, कर दिनुपर्ने लेख्नुहुन्न, कर दिनुको सट्टा घरको काम सिक्नु कर्तव्य, यति मात्र फरक, कुनै पनि डाउट गर्न परेन यसमा। हजुरहरूले फरक फरक पढ्न पर्ने झन् दुःख हुन्छ। अर्को हामीले देवानी मुद्दा र देवानी संहिताको सिद्धान्त भनेर बुझ्छौँ है। देवानी मुद्दा भनेको कस्तो भन्दाखेरि सामान्य के घर झगडा यस्तो मुद्दा हुन्छ नि, तिनीहरूलाई देवानी मुद्दा भन्छ। हेर्नुहोस् त, नागरिकको सम्बन्ध वा सम्पत्ति सम्बन्धी विभिन्न प्रकारको मुद्दालाई देवानी मुद्दा भनिन्छ। देवानी मुद्दा भनेको साथीहरू यो घरकै मामलाहरूमा हुन्छ, झैझगडा हुन्छ नि, त्यसको बारेमा भयो भने देवानी मुद्दा भनिन्छ। फौजदारी भनेको ज्यानधनको क्षति हुनेवाला, यसमा त ज्यानधनको क्षति हुन्न नि। अब डिभोर्स हुँदाखेरि तर अब तपाईँको डिभोर्स भयो, त्यहाँ सम्पत्ति दाजुभाइको झगडा हुँदा त्यसमा ज्यानधनको क्षति त हुँदैन, त्यो भनेको पारिवारिक झैझगडा मिलाउने मुद्दालाई देवानी मुद्दा भनिन्छ। हेर्नुहोस् त, देवानी संहिताको सिद्धान्त, यसमा देवानी मुद्दाको सिद्धान्त भने पनि भयो, संहिता भने पनि भयो, एउटै है नझुकिनलाई। कानुन विपरीत कार्य अमान्य, तपाईँले कानुन तोड्नुभयो भने तपाईँले मानिनु भएन के, कस्तो भन्दाखेरि तपाईँले ट्राफिक रुल तोड्नु भने के भयो, कानुन विपरीत कार्य भयो। अब आएर हेर्नुहोस् त, आफूले गरेको गलत कार्य आफै बिहोर्नुपर्छ। अब तपाईँले केही गलत काम गर्नुभयो, तपाईँको छोराछोरी मम्मी बाला त्यो दोष लगाउन पाइएन के, तपाईँले चाहिँ सजाय पाउन पर्यो के। अर्को हेर्नुहोस् त, गल्तीबाट गरेको फाइदा लिनु पाइएन। तपाईँले कुनै गल्ती गर्दाखेरि तपाईँलाई एकदम धन लाभ भयो, त्यो पैसा पाउनु भयो भने कस्तो भन्दाखेरि ब्याङ्कले कहिले कसो के हुन्छ, गल्ती गरेर तपाईँको खातामा बढी पैसा पठाइदिन्छ होइन, त्यो पैसा तपाईँले लिन पाउनुहुन्छ, पाउनुहुन्न नि, त्यही भनेको। अब अर्को हेर्नुहोस् त, अरूलाई हानि नोक्सानी गर्न पाउनु भएन, अब अरूलाई त्यत्तिकै पिट्न पाउनुभयो, पाउनु भएन नि, यो भयो, यो त नर्मलवाला भयो। अब हेर्नुहोस् त, फौजदारी मुद्दा, फौजदारी मुद्दा भनेको के भन्दा ज्यानधनको क्षति हुने, तपाईँको मारकाट हुने अवस्थालाई के भनिन्छ, फौजदारी मुद्दा। हेर्नुहोस् त, नागरिकलाई हानि नोक्सानी हुने मारपिट, चोरी, डकैती सम्बन्धी मुद्दालाई फौजदारी मुद्दा भनिन्छ। फौजदारी मुद्दाका सामान्य सिद्धान्त हेर्नुहोस् त, सामान्य सिद्धान्त के के छन्? कानुन बमोजिम काम कसुर नहुने, तपाईले कानुन पालना गरेर कुनै पनि काम गरे भए त्यसको सजाय पाउनुहुन्न क्या हजुरले। अब हेर्नुहोस् त, एउटै सजाय एउटै कसुरको, यस्तो भन्दा हल्का उल्टे भयो यो, एउटै कसुरको एउटै सजाय मात्र पाइन्छ भन्नाले तपाईले केही नराम्रो काम गर्नु भएको थियो, तपाईमा बढी थप्न पाइएन कि। तपाई के गर्नुभयो भन्दाखेरि एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट गर्नुभयो, तपाईसँग लाइसेन्स थिएन, तपाईले अब त्यो एक्सिडेन्ट नभएको उसलाई लाइसेन्स नभएको मात्र सजाय पाउनुहुन्छ कि, त्यसको ज्यानधनको क्षति भयो भने त्यसको पनि सजाय पाउनुहुन्छ। तर तपाईले यो पाउनु भयो भने चोरीको त्यो लाग्ने भएन कि, नचाहिने लाग्ने भएन, एउटा सजायको एउटा मात्र कसुर हुने भयो। अब अर्को हेर्नुहोस् त, ज्यानलाई लिने अधिकार छैन। अब इभन कसैले होइन कसैलाई मार्यो भने मृत्यु गरिदियो, कसैले जानी जानी मार्यो होइन, त्यस्तो केसमा पनि हामीले सरकारले कसैलाई पनि मार्न पाउने अधिकार छैन, ज्यानधनको क्षति छैन। उमर कैद दिन पाइयो, ज्यानधनको क्षति दिन पाइएन के हाम्रो सरकारको यो नियम। अर्को भनेको बालबालिकाले गरेको कामको कसुर नहुने। बालबालिकाले गरेको कामको कसुर नहुने भन्दाखेरि तपाईँ अहिले के छ, तपाईँहरू कोही कोही हुनुहोला 18 भन्दा अन्डर 18 हुनुहोला होइन, तपाईँले कुनै पनि गल्ती गर्नुभयो जानेर वा नजानेर, बुझ्नुभयो नि, जानेर वा नजानेर तपाईँलाई सजाय हुँदैन। किन? तपाईँ अन्डर 18 हुनुहुन्छ, तपाईँ भनेको बालबालिका हो, त्यही भएर बालबालिकाले गरेको सजाय कसुर हुँदैन। यसको भए तपाईँलाई फेरि सुधार केन्द्रमा राखिन्छ है, यो कुरा जान्न पर्यो। अर्को टपिक भनेको सूचनाको हक है। सबभन्दा सुरुमा सूचनाको हक के हो भनेर बुझौँ। हेर्नुहोस् त, प्रजातान्त्रिक मुलुकमा हरेक नागरिकलाई सार्वजनिक महत्त्वको महत्त्व है साथीहरू, यहाँ हेर्नुहोस् त, महत्त्व म छुट्टै छ है, महत्त्वको सूचना वा जानकारी प्राप्त गर्ने हक हुन्छ, जसलाई सूचनाको हक भनिन्छ। सूचनाको हक भनेको कुनै पनि सार्वजनिक कुरा होइन, तपाईँले जान्न पाउनुभयो भने त्यसलाई हकलाई के भन्छ, सूचनाको हक भन्नुभयो के। तपाईँलाई दिन्न भन्न पाएन कि सरकारले। सरकारमा कुनै पनि असर नपर्ने सूचना छ भने जम्मै नागरिकको लागि हो भने तपाईँले पाउनुभयो। अब अर्को हेर्नुहोस् त, माग गर्न नपाइने सूचना, नागरिकले माग गर्न नपाउने सूचनाहरू के के हुन्छन् भनेर सोधिन सक्छ। हेर्नुहोस् त, सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति स्थिरता र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर असर गर्ने। कस्ता कस्ता सूचना पाउनु भएन भने तपाईँले अब नेपालको अब यो गोपनीयताको, यो शान्ति सुरक्षा भनेको यो सिमाना सम्बन्धी सूचना पाउनु भएन कि हजुरले, बुझ्नुहुन्छ नि। अर्को भनेको हेर्नुहोस् त, अपराधहरूको अनुसन्धान, जाँच र अभियोगलाई सिधा प्रभाव पार्ने। अब सिधा प्रभाव पार्ने भनेको एभिडेन्स। अब कुनै पनि गलत काम भयो त्यसको सूचना दिनुहोस् त भनेर पाउनु भएन कि त्यसलाई, त्यो त हाम्रो रिलेटेड छ नि त, लाइफसँग रिलेटेड छ नि, त्यही भएर। अब हेर्नुहोस् त, आर्थिक व्यवहार वा बौद्धिक सम्पत्ति वा व्यापारिक गोपनीयताको अधिकारको सूचना। अब अर्को के भनेको भन्दाखेरि कुनै पनि मान्छेसँग कति सम्पत्ति छ, यसको सम्पत्ति मलाई बताइदिनुहोस् त भनेर पाउनु भएन हजुरले। अर्को हेर्नुहोस् त, विभिन्न जाति वा समुदायको सम्बन्धमा असहज बनाउने, कुनै पनि व्यक्तिको पर्सनल डाटा के पर्सनल डेटा हुन्छ नि, त्यसको बारेमा पनि सूचना पाउनु भएन भने यसलाई जाति वा समुदायमा आक्षेप पुग्छ। हेर्नुहोस् त, माग गर्न नपाइने सूचना, एउटा भनेको देशलाई असर पर्ने, एउटा भनेको यो चोरी सम्बन्धी, यो अपराध सम्बन्धी, एउटा भनेको यो सम्पत्ति सम्बन्धी, अर्को भनेको साथीहरू के भन्दाखेरि यो व्यक्तिगत। यति मात्र भयो। अब हामीले के हेर्छौँ भन्दा साथीहरू, सार्वजनिक निकायबाट सूचना कसरी प्राप्त गर्न पर्छ, यो पनि इम्पोर्टेन्ट छ, यसको बारेमा हेर्छौँ है साथीहरू। सार्वजनिक निकायबाट सूचना प्राप्त गर्ने तरिका है, कुनै पनि व्यक्तिले सार्वजनिक सूचना कसरी प्राप्त गर्न सक्छ। हेर्नुहोस् त, नेपाली नागरिकले फेरि इन्डियनले, कसैले अरू देशको मान्छेले पाउँदैन, नेपालको सूचना नेपालीले मात्र पाउँछ। नेपाली नागरिकले सूचना प्राप्त गर्नुपर्ने कारण खुलाई निवेदन लेख्नुपर्छ। कसरी? तपाईलाई केही अब इन्फर्मेसन चाहियो, तपाई नेपाली हुनुहुन्छ, तपाईले के गर्नु पर्यो, मलाई यो यो कारणले यो सूचना चाहियो, त्यही भएर भनेर निवेदन दिनु पर्यो। अब सेकेन्ड स्टेप हेर्नुहोस् त, सूचना अधिकारीले तत्काल उपलब्ध गराउन मिल्ने सूचना तत्काल उपलब्ध गराउनु पर्छ। अब सूचना अधिकारी भनेको तपाईले जसलाई लेटर लेख्दै हुन्छ नि, त्यो मान्छेले सूचना दिन सक्छ भने तत्काल दिन सक्छ भने तत्काल उपलब्ध गराउनु पर्यो के। अब अर्को केस हेर्नुहोस् त, तत्काल सूचना उपलब्ध गराउन सकेन, के हुन्छ? सकेन भने सूचना अधिकारीले के गर्नुपर्छ, लेटर लेखेर हजुरलाई यो यो कारणले यस्तो ढिलो हुने भयो भनेर उपलब्ध गराउनु पर्यो कि सूचना। अब अर्को कन्डिसन हेर्नुहोस् त, जीव ज्यानको सूचना भए 24 घन्टाभित्र उपलब्ध गराउनु पर्यो। तपाईँलाई एकदम चाहियो, मृत्युसँग सम्बन्धित छ कि सूचना, त्यसको भए 24 घन्टामा उपलब्ध गराउनु पर्यो। अब अर्को हेर्नुहोस् त, सूचनाको वास्तविक स्वरूपमा सम्भव नभएमा नबिग्रिने गरी उपलब्ध गराउने। कस्तो भन्दाखेरि तपाईँलाई एउटा सूचना चाहिएको थियो सम्पत्तिको, ल सम्पत्तिको लाल पूर्जाको सूचना चाहियो होइन, लाल पूर्जाको सकेसम्म त ओरिजिनलै कन्डिसनमा चाहियो, ओरिजिनलमै चाहियो। अब ओरिजिनलमा उपलब्ध गराउन सक्नु भएन, अब सूचना चाहियो, त्यो भयो भने ओरिजिनललाई कुनै पनि चेन्ज नहुने गरी, हल्का चेन्ज नहुने गरी नबिग्रिने तरिकाले उपलब्ध गराउन पर्यो भनेको बुझ्नु चाहिँ। सुरुमा के भन्दाखेरि यो लेटर लेख्न पर्यो हजुरले। अब तत्काल उपलब्ध गराउनु भयो सूचना अधिकारीले तत्काल गर्न पर्यो, नसकेमा लेटर लेखिदिन पर्यो, त्यसले पनि जीव ज्यानको भएर 24 घन्टा उपलब्ध गराउनु पर्यो। वास्तविक सकेसम्म रियल कन्डिसनमा, नसकेमा त्यसलाई नबिग्रिने गरी उपलब्ध गराउनु पर्यो। अब अर्को हेर्नुहोस् त, सदाचार भनेको के हो? सदाचार भनेको साथी राम्रो व्यवहार है, डिसिप्लिन म्यानर भनेर बुझ्नुहोस्। हेर्नुहोस् त, सदाचार भन्नाले राम्रो आचरण र सद्व्यवहार हो जुन व्यक्तिको नैतिकतासँग जोडिएको हुन्छ। अब हेर्नुहोस् त, सदाचार हुँदाखेरि के के फाइदा हुन्छ? अब क्वेसन कसरी सोध्छ हेर्नुहोस् त, ल हामीले हेरौँ है। क्वेसन कसरी सोधिदिन सक्छ भने साथीहरू, सार्वजनिक पदमा बसेको व्यक्ति सदाचारी नहुँदा हुन सक्ने समस्याहरू पनि भनिदिन सक्छ। सदाचारी हुँदाखेरि कुन कुन फाइदा हुन्छन् त्यो पनि भन्न सक्छ। एकदम इम्पोर्टेन्ट छ है यो, एक्जाममा प्रिभियस इयरमा पनि आएको थियो कि जस्तो लाग्छ मलाई। अब हेर्नुहोस् त, राष्ट्र सेवकहरू सदाचार भएनन् भने जनताले सुलभ सेवा पाउन सक्दैनन्, यो त समस्या भयो। अब यहाँ फाइदा भनौँ भने सुलभ सेवा पाउन सक्छन्, यही मात्र हुने भयो, चेन्ज मात्र हुने भयो। अब अर्को हेर्नुहोस् त, राष्ट्र निर्माणका विभिन्न क्षेत्रमा अवरोधहरू आउन सक्छ र राष्ट्रिय सम्पत्तिको दुरुपयोग हुन सक्छ, यो के भयो हजुरलाई? यो समस्या भयो। अब यहाँ फाइदा लेखेबार अवरोध आउन सक्दैनन् र राष्ट्रिय सम्पत्तिको सदुपयोग हुन्छ भनिदिनु, यसमा सेम हुने भयो। अब हेर्नुहोस् त, काममा ढिला सुस्ती, यो भनेको त समस्या भयो। काममा एकदम चुस्त दुरुस्त तन्दुरुस्त आउँछ भनेर लेखिदिनुहुन्छ, भएर जनताले अनावश्यक दुःख पाउन सक्छन्, यसमा जनताले छिटो सुविधा पाउँछन्, यो हुने भयो। अब अर्को हेर्नुहोस् त, राष्ट्रिय विकास आयोगका कार्यमा उत्तरदायित्व र जवाफदेहितामा कमी हुन्छ, यो त समस्या भयो। जवाफदेहिता छिटो हुन्छ, यो हाम्रो फाइदा भयो। अब हामीले लास्ट टपिक हेर्छौँ है, सामाजिक जवाफदेहिता। सामाजिक जवाफदेहिता है, सामाजिक जवाफदेहिता भने के भन्दाखेरि सार्वजनिक पदमा बसेको मान्छे भने सरकारी कुनै पनि व्यक्तिलाई होइन, हजुरले कुनै पनि प्रश्न सोध्नुभयो भने त्यसको जवाब दिन सक्नु पऱ्यो, उसले गरेको कार्यको जवाब दिन सक्नुलाई के भन्छ? सामाजिक जवाफदेहिता। हेर्नुहोस् त, आफूले गरेको सार्वजनिक कार्यप्रति उठेका सवालको जवाब दिनुलाई सामाजिक जवाफदेहिता भनिन्छ। हेर्नुहोस् त, सामाजिक जवाफदेहिता प्रयोग भएका उपायहरू, सामाजिक जवाफदेहितालाई कसरी बढाउन सकिन्छ भनेको बुझ्नु नि, सामाजिक जवाफदेहिता कसरी बढाउन सकिन्छ उपायहरू लेख्नुहोस् भनेर हेर्नुहोस् त, सार्वजनिक सुनवाई गर्ने। सार्वजनिक सुनवाई गर्ने भनेको मान्छेहरूको बिचमा गएर हजुरलाई लागेका डाउटहरू के के छन् हाम्रो विरुद्ध सोध्नुहोस् भनेर भन्ने के सुनवाई भयो। डिजिटल अन्तर्क्रिया गर्ने। अब डिजिटल अन्तर्क्रिया भनेको हामीले अब सार्वजनिक रूपमा सबैलाई भेट्न त सकिँदैन नि, अब डिजिटल अन्तर्क्रिया भनेको भिडियो कल गरेर, भिडियो कन्फरेन्स गरेर सोध्नु भनेको। अब अर्को हेर्नुहोस् त, सार्वजनिक निकायको कामका स्थिति पत्र प्रकाशन गर्ने। स्थिति पत्र भनेको अचाल बोर्डरमा राख्छ नि, कुनै पनि बाटोको काम सम्पन्न भने यति लाख बजेट यसमा लाग्यो, यो भनेको यो यो कम्पनीलाई परेको भनेर लेख्छ नि, यो भनेको स्थिति पत्र प्रकाशन गर्ने भयो। अर्को हेर्नुहोस् त, सम्पादित कामको तेस्रो पक्षको अनुमान गर्ने। अनुमान भनेको लास्टमा हुन्छ नि, यो के गर्छ अडिट गर्यो, अडिटरहरूले चेक गर्छ नि, यस्तै चेक गराउने भनेको। अब कुनै पनि डाउट भए कमेन्ट गर्नुलाई।